हेलो नमस्ते, हजुरहरूको के छ खबर? म फेरि हजुरहरूको सामुन्ने अर्को भिडियो ल्याएर उपस्थित भएको छु। फेरि म जाँदैछु कोलपुरतिर। हजुरहरूको दिन कस्तो भइरहेछ, के गर्दै हुनुहुन्छ बताउनुहोस्। लाइक सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोस् भिडियोलाई। म फेरि हजुरहरूको सामुन्ने भिडियो ल्याइरहेको हुन्छु, हजुरहरूले लाइक सेयर गर्नुहुन्न होइन। म जाँदैछु कोलपुरतिर। अब यस्तो गर्मी छ नि साथीहरू, गर्मीले हालत खराब भइरहेको छ होइन। त्यही पनि अब काम त गर्नु पर्यो, काम नगरी पुग्दैन खान्न, साँझ र बिहान भन्ने जस्तै छ जिन्दगी होइन। अगाडि म जाँदैछु साथीहरू। अनि त्यसपछि यो हो हाम्रो न्यू सिटी भन्ने ठाउँ आइसकेको छ। त्यसपछि हामी अब यहाँ अगाडि बनकटुवा पुग्छौँ होइन। अनि हजुरहरूले लाइक सेयर पनि केही गर्नुहुन्न, यसो कहिलेकाहीँ लाइक सेयर सब्सक्राइब गरिदिएको भए पनि केही फरक पर्दैन। हजुरहरूको के जान्ने थियो र, मेरो पनि केही जान्थेन, हजुरको पनि केही जान्थेन होइन। यसो गरिदिनु पर्ने हजुरहरूले। दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगीमा मरिलानु के छ र हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिँदा केही फरक पर्दैन। अब म यहाँ आइपुगेँ यो बनकटुवानेरि। हेर्नु साथीहरू, बाटो बहुत कन्जस्टेड छ। हेर्नु यो साइकलवालाले के गर्नु खोजेको, आमाम धन्नै धन्नै हानिदिइसकेको थियो है होइन। यस्तै यस्तै सानो सानो मिस्टेकले पनि उ गर्छ कि। धन्न गाडीहरू कति कन्जस्टेड भइसकेको छ यहाँ यो ठाउँमा। हजुरहरूलाई के भन्नु होइन, गाह्रो छ जिन्दगी, बताएर पनि बताउन सकिन्न। अरूभन्दा पनि हामीहरू त ट्राफिक रुल चाहिँ फलो गर्नुपर्छ साथीहरू। ट्राफिक रुल फलो गरेन भने वान मिस गेम फिनिस्ड भन्यो भने यस्तो हुन्छ। त्यसैले ट्राफिक रुल चाहिँ फलो गर्नुपर्छ। आफ्नो रुल धेरै स्पिडमा त कुदाउँदिनँ म, अलिअलि थोरै थोरै स्पिडमा हो। अब म आइपुगेँ साथीहरू। हजुरहरूको यो भन्छ यसलाई के भन्छ, सशस्त्रको स्कुल, एपिएफ स्कुल पनि भन्छ। यो यतापट्टि एपिएफ छ, उतापट्टि हाम्रो मेडिकल कलेजको छ, होस्टेल छ। अनि त्यसपछि गर्मी साह्रै छ साथीहरू। अब अरू त भन्नै पर्दैन, अब हाम्रो यो बाँके जिल्ला लास्टै गर्मी क्या। अझै नेपालगञ्ज हाम्रो यो हाम्रै त यता कोलपुर साइडतिर पऱ्यो। कोलपुर साइडतिर खासै गर्मी छैन, तर नेपालगञ्ज साइडतिर अत्तुम गर्मी हुन्छ साथीहरू। हजुरहरूलाई पुरा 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 त्यो सेकुवा तातेको जस्तो हुन्छ साथीहरू। त्यहाँ यतापट्टि चाहिँ हजुरहरूको फिल्ड छ ठुलो, त्यहाँ चाहिँ गेमहरू फुटबलहरू यताउता के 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 हुन्छ। यतापट्टि यो सामुदायिक वन छ, सामुदायिक वन पनि पिकनिक स्पट टाइपको वन राम्रो छ भित्र। अब कुनै दिन म त्यहाँ पनि हजुरहरूलाई देखाउन छु। अहिले अब आफ्नो कामले हिँडेको मान्छे, अब काममा हिँडेको मान्छेले अब काममै हिँड्नु पर्यो। फेरि म आइपुगेँ फेरि यो 10 बिघा, 10 बिघा हजुरहरूले देखिराख्नु भएको हुन्छ। यो 10 बिघा भनेको त अब नेपाल मेडिकल कलेज भइहाल्यो। पहिला पहिला 10 बिघा 10 बिघामा फैलिएछ भनेर यसलाई 10 बिघा भन्थ्यो क्या साथीहरू होइन। जस ठिकै छ होइन। हुन त यो अब 4 लेन हुनुपर्ने हो, अब कहिले हुने थाहा छैन। 4 लेन 6 लेनको बाटो यो महेन्द्र राजमार्ग एसियन हाइवे अन्तर्गत पनि पर्दछ होइन। अब यो कहिले बन्छ थाहै छैन अब हामीलाई त होइन। अब जहिले बन्छ ठिकै छ, अब जहिले बन्छ बन्छ नि भनेर अब ठिकै छ भनेर हिँडिरहेका छौँ हामीहरू। त्यसपछि साथीहरू रात पऱ्यो, त्यहाँ अब हामीहरूले कुरा गर्दा गर्दा अब यताउता अब मिलाउनु पऱ्यो, क्लबको कुराहरू थियो। अब सानो सानो हामीहरूले यो कामहरू गरिरहेका छौँ अहिले, जस्तै यो सरसफाइको कार्यक्रमहरू जस्तै, अनि त्यसपछि अब ब्लड डोनेसनहरू, अनि त्यसपछि अब वृद्ध आश्रममा यसो खानासाना खुवाउने यताउता सानो सानो काम। अब ठुलो पैसा बजेटहरू पनि छैन, हामीहरूको सानो क्लब थियो। अनि त्यसको कामहरू के कस्तो भएछ, के गरिराख्ने, अब आगामी दिनमा के गर्ने, कसो गर्ने, कसरी क्लबलाई अगाडि बढाउने भन्ने कुराहरूमा हाम्रो निर्धार रह्यो र हामीहरू त्यहाँदेखि अगाडि बढ्यौँ। अनि त्यहाँ मेरो सानो अब मम्मीको दबाई पनि दिनु थियो, अनि त्यहाँ दबाई सबाई लिएँ। दबाई सबाई लिएर म घरतिर लाग्दैछु साथीहरू। अब अँध्यारोको बेलामा बिस्तारै जानुपर्छ होइन। अब एकदम बाटो कन्जस्टेड छ भनिरहेको छु मैले। अब यहाँ फेरि एक्सिडेन्ट धेरै हुन्छ क्या साथीहरू एकदम।
हो, गाडी घोडाको कुरा हो, अलिकति होस पुऱ्याएर हिँड्नुपर्छ रातिको बेलामा। हेर्नु न, रातिको बेलामा अब उता कताबाट गाडी आउँछ थाहा हुँदैन। अब एकदम नाइट बसहरू के हिँडिरहेको हुन्छ क्या नाइट बसहरू। त्यसैले धेरै हेलचेक्राइ गर्नु हुँदैन बाटोमा हिँडेको बेलामा। ट्राफिक रुल एकदम मजाले पालना गर्नुपर्छ भन्ने मेरो धारणा हो। रातिको बेलामा यो फेरि एकदम गाह्रो छ क्या साथीहरू रोडमा। यता पनि अब यताउता अब यो गाडी क्रस हुनु, ओभरटेक गर्नु पनि बहुत गाह्रो हुन्छ। अब म अझै अगाडि जाँदैछु साथीहरू। अब अगाडि ओभरटेक गरौँ भन्दाखेरि पनि अब गाह्रो छ। अब कहाँबाट के हुन्छ थाहै हुन्न, रातिको बेलामा कताबाट के हुन्छ। त्यसरी बिस्तारै जाने मैले निर्णय गरेर बिस्तारै गइरहेको छु साथीहरू, होइन। अब मान्छे साइकलहरू के के आउँछ आउँछ थाहै हुन्न। अब के हुन्छ हुन्छ बाटोमा थाहै हुन्न नि, त्यस्तो गाह्रो हुन्छ क्या। अनि हामी एकदम चनाखो भएर आफै आफै सजग हुनुपर्छ। अब गाडी ट्याक्क अगाडि आयो, अब यस्तै टन्नै अब यस्तो यस्तो हुन्छ राति हिँड्ने बेलामा। अब बिस्तारै डिस्टेन्स मेन्टेन गरेर चाहिँ हिँड्नै पर्छ क्या रातिको बेलामा चाहिँ। राति डिस्टेन्स मेन्टेन गरेर हिँडेन भने जे पनि हुनसक्छ। कहिलेकाहीँ यहाँ अगाडि चाहिँ मामाहरू चेकिङमा बस्नुहुन्थ्यो क्या, आज हुनुहुन्छ कि हुनुहुन्न न त मापासे चेकिङहरू यहाँ प्रायः भइरहेको हुन्छ। मान्छेहरू धेरै चिट कटिङ पनि भइरहेको हुन्छ। त्यो बत्तीको उज्यालोले कोही देखेको छैन पुरै होइन, त्यही पनि बसिरहेको चेकिङ भइरहेको रहेछ नि। त्यो पनि मैले अब केही पनि थिएन, म हिँड्थेँ आफ्नो मतलब मतलबै भएन। अब यहाँ केही गल्ती गरेको छैन मैले भनेर अब अगाडि बढ्दै गएँ साथीहरू होइन। रातिको बेलामा अब के थाहा हुन्छ कता अब के हुन्छ कसो हुन्छ। रातिको बेलामा एकदम चनाखो भएर हिँड्नुपर्छ क्या साथीहरू है। हजुर पनि एकदम सेफ्टीसँग हिँड्नु होला रातिको बेला। रातिमा दिन दिन जतिखेर पनि सेफ्टीसँगै अनि मादक पदार्थ यताउता त्यो सेवन गरेर धुम के अरे उ गरेर चाहिँ नहिँड्नु होला, हिँड्नु हुँदैन त्यसरी। आफ्नो ख्याल गर्नुलाई हेलमेट लाउनु पऱ्यो, अनि गाडी हो भने सिट बेल्ट लाउनु पऱ्यो। ट्राफिक नियमको फुल्ली पालना गरौँ, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने मेरो धारणा हो क्या। अब हजुरहरूको धारणा के छ, मान्छे अनुसार आफ्नो धारणा हो क्या अरे। हजुरहरूले जे सोच्नुहुन्छ नि त्यही धारणा हुन्छ। अब राम्रो सोच्यो भने राम्रो हुन्छ, नराम्रो सोच्यो भने नराम्रो हुन्छ। अब मलाई त त्यस्तो लाग्छ साथीहरू। अब हजुरहरूलाई के लाग्छ भन्ने कुरा अब हजुरहरूमा निर्भर छ होइन। अब राति चाहिँ एकदम डेन्जरै हुन्छ क्या। अब सानो बाटो छ, साँघुरो छ होइन। अब म त बिस्तारै अब घर आइपुगेँ साथीहरू होइन। अब म यता घरतिर लागेँ, म घर पनि आइपुगेँ। ल आजलाई भ्लग यति नै, भोलि फेरि भेटौँला नयाँ भ्लगमा। Thank you so much for till next vlog. Thank you so much. Bye bye.